सबैजनालाई नमस्कार। सिटिजन एक्सन पार्टीको टोली आज फेरि पनि तपाईहरू मार्फत सिक्किमे जनतालाई केही सन्देशहरू दिनका लागि यो प्रेस वार्तामा उपस्थित भएको छ। आजको प्रेस वार्ता विशेष उपस्थिति CEC vice president madam Sanju राईको रहेको छ। त्यसरी नै vice president organisation Shri Kiran Jimba sir, साथै अन्य धेरैवटा हाम्रो पार्टीको कन्स्टिट्युएन्सी लेभलका जस्तै खामदोङ सिङताम, सुजाचेन, त्यहाँदेखि तपाईँको अन्य धेरैवटा कन्स्टिट्युएन्सीहरूबाट एसिसी प्रेसिडेन्ट साथै अन्य फङ्सनरिजहरू उपस्थित हुनुभएको छ। अनि म महेश राई साथै आजको यस प्रेस वार्तालाई अगाडि बढाउनका लागि एल्बर्ट गुरुङ हुनुहुन्छ। अनि आज विशेष हामी के कारणले आएका छौँ भनेर तपाईँहरूलाई जानकारी दिनु पर्दाखेरि 26 तारिक नोभेम्बर 2025 को दिन सिक्किम पब्लिक सर्भिस कमिसनले सिक्किम पुलिसको सब इन्सपेक्टरहरूको 39 जनाको लिस्ट तयार पारेको थियो, त्यसलाई जारी गरेको छ। अनि अन्य धेरैवटा रिक्रुटमेन्टहरू जस्तै यसपालिको यो लिस्ट जुन चाहिँ छ यो धेरै शङ्कास्पद भएको हुनाले गर्दाखेरि आजसम्मको हरेक नियुक्तिमा समस्या भए तापनि, राजनैतिक धाँधली भए तापनि यसपालिको जुन चाहिँ अपोइन्टमेन्ट छ यो अपोइन्टमेन्ट एकदमै संदिग्ध, शङ्कास्पद भएको कारणले गर्दाखेरि यो शङ्का जनाउनका खातिर अनि यो शङ्का पछाडिको प्रमाणहरू हामी राख्नका लागि यहाँनिर उपस्थित भएका छौँ। विगत केही दिन अगाडि, केही महिना अगाडि, चुनाव अगाडि मुख्यमन्त्रीले खुलेआम झन्डा बोक्यो भने इन्सपेक्टर बनाइदिन्छु भन्थे। अनि त्यसैको फलस्वरूप आज सब इन्सपेक्टरको पदमा यति धेरै मान्छेहरू एकदमै नलुक्ने गरी पार्टीको झन्डा, पार्टीको रङ, पार्टीको पहिचान बोकेका व्यक्तिहरू त्यति मात्रै नभएर पार्टीको पदमा रहँदा पार्टीको के अरे मान्छे हुँदैमा उहाँ के अरे यो पदको लागि तयार छैन भन्ने पनि होइन, तर कोही कुद्नै नसक्ने मान्छे, कोही लेख्नै नसक्ने मान्छे, कोही पढ्नै नसक्ने मान्छे, यहाँसम्म कि हामीलाई पाएको खबर अनुसार कसैले आफ्नो नाम पनि मिस्टेक गर्नुहुन्थ्यो भनेर चाहिँ उहाँको टिचर्सहरूले धरी हामीलाई खबर पठाउनु भएको छ। न हाम्रो कल्सहरू रोकिएको छ, न हाम्रो मेसेजेसहरू रोकिएको छ। त्यसै कारण यस जुन चाहिँ हामीले किटान गरेको धाँधली छ त्यसको प्रमाणहरू साथै त्यसका तमाम चिजबिजहरूमाथि चर्चा गरिदिनुहोस् भनेर म पार्टीका माननीय प्रवक्ता श्री एल्बर्ट गुरुङज्यूलाई यो अघिल्लो समय प्रदान गर्न चाहन्छु।
विशेष सम्पूर्ण प्रेस अनि मिडिया जगतका यहाँ उपस्थित जति पनि महानुभावहरू हुनुहुन्छ यहाँहरूलाई यस प्रेस कन्फरेन्सको निम्ति यहाँ उपस्थित भइदिएकोमा हार्दिक धन्यवाद टक्राउँदै यो प्रेस वार्ताद्वारा हामी सिक्किमका तमाम युवाहरूलाई सम्बोधन गर्न चाहन्छौँ, जुन युवाहरूको वर्षौंदेखि सालौं सालदेखि उहाँहरूले साँचेको सपना, उहाँहरू पढेर पढाइ सकेर कम्पिटेटिभ इक्जाम बसेर ठुलो मान्छे हुन्छु है, सरकारको राम्रो पदहरूमा ग्याजेटेड पोस्टहरूमा म आफ्नो क्यापेबिलिटीलाई, आफ्नो काबिलियतलाई प्रुभ गरेर इक्जाम पास गरेर चाहिँ म आफ्नो गाउँ समाज, घरको परिवारको नाम रोशन गर्छु भनेर जति पनि युवाहरूले त्यो सपना साँचेर सपना बोकेर पढ्नु हुँदै थियो उहाँहरूलाई हामी सम्बोधन गर्न चाहन्छौँ। उहाँहरूको सपनालाई, उहाँहरूको आशा आकांक्षालाई पनि हामी सम्बोधन गर्न चाहन्छौँ। विशेष रूपमा अघिबाट नै पार्टीका प्रवक्ता महेश राईज्यूले यहाँहरू माझ यो जनाइसक्नु भएको छ कि आजको यो प्रेस वार्ता के विषयमा हो भनेर उहाँले भनिसक्नु भएको छ। र विशेष यो जुन सब इन्सपेक्टर सिक्किम पुलिसको जुन रिजल्ट आउट भयो, सिक्किम पब्लिक सर्भिस कमिसनद्वारा जुन रिजल्ट आउट गरिएको छ र यसमा ठुलो रूपमा धाँधली भएको, ठुलो रूपमा यसमा भाइ भतिजावाद, फेभरेटिजम है, तपाईँको परिवारवाद अनि पार्टीवाद भएको, पार्टीको आफ्नो मान्छे लगाएको यहाँनिर आरोपहरू पनि आइरहेको छ। यसको पुख्ता प्रमाण पनि हामीसँग छ। र विशेष जति पनि सिक्किममा अहिलेसम्म एसपीएससीले गरेको इक्जामहरू छ, कुनै न कुनै रूपमा त्यो इक्जामहरू विवादमा परेको छ, कुनै न कुनै रूपमा त्यो इक्जामहरू जहिले पनि अनफेयर भएको बारम्बार आरोपहरू लागि नै रहेको छ। र त्यसमा जति पनि कम्पिटिसनमा बस्ने एस्पिरेन्टहरू हुनुहुन्थ्यो, युवाहरू हुनुहुन्थ्यो, उहाँहरूलाई काहीँ न काहीँ सन्तुष्टि नभएको यो सिक्किममा जगजाहेर नै छ।
र यो पहिलोपल्ट पनि होइन कि जहाँ सिक्किममा यसरी कुनै राम्रो पोस्टको निम्ति जब चयन हुँदाखेरि यसरी भाइ भतिजावाद भएको यो पहिलो उदाहरण पनि होइन र पहिलोचोटि पनि होइन। तर सिटिजन एक्सन पार्टी यो मान्दछ कि यो जुन एसआई को इक्जाममा धाँधली भयो यो सिक्किममा अन्तिमपल्ट हुनुपर्छ। किन भन्दाखेरि युवाहरूले आफ्नो सपनालाई साकार गर्नुको निम्ति जुन मेहनत परिश्रम गर्छ त्यसको मूल्याङ्कन हुनुपर्छ, सिक्किमको युवाहरूको सपना साकार हुनुपर्छ। त्यस कारणले गर्दाखेरि यो एसआई को जुन धाँधली भएको छ यो सिक्किममा अन्तिमपल्ट हुनुपर्छ भनेर सिटिजन एक्सन पार्टी मान्दछ। अनि विशेष रूपमा सिक्किमको ती तमाम युवाहरू जुन युवाहरूले आफ्नो मेहनत आफ्नो हार्डवर्कको बलबुतामा इक्जाममा बस्नु भएको थियो, उहाँहरूलाई हामी यो भन्न चाहन्छौँ कि तपाईँहरूको साथमा सिटिजन एक्सन पार्टी खडा छ, तपाईँहरूको साथमा सिटिजन एक्सन पार्टी हर सम्भव प्रयासको साथमा खडा छ। अनि तपाईँहरूले अलिकति पनि जुन यो धाँधली भएको छ, हुनु त हो मन सबैको दुख्छ, सबैलाई अहिले डिमोरलाइज फिल भइरहेको छ, तर काहीँ न काहीँ हामीले यो खालके जुन व्यवस्था छ यो व्यवस्थालाई हामीले मास्नुपर्छ, यस्तो व्यवस्थालाई हामीलाई मास्नुपर्छ भनेर हामी सिक्किमको युवाहरूलाई भन्न चाहन्छौँ। र विशेष यो जुन एसआई को इक्जाममा जुन धाँधलीहरू भएको छ यसको हाम्रोमा जानकारी पाए अनुसार म यहाँहरूलाई यो प्रमाणको साथमा म तपाईँहरूलाई भन्न चाहन्छु। र जुन रिजल्ट आउट भयो 26 नोभेम्बरको दिन, त्यसमा 39 जना 39 जना सेलेक्टेड क्यान्डिडेटहरू हुनुहुन्छ र तीमध्ये धेरैजना अधिकतम है मेजोरिटी अफ the candidate उनीहरू चाहिँ रुलिङ पार्टीसँग एफिलिएटेड छ। जस्तै कि यहाँनिर हाम्रोमा जानकारी हामीले पाए अनुसार, प्रमाण पाए अनुसार हामी यो भन्दैछौँ, जुन सेकेन्ड ऱ्याङ्कमा आएको क्यान्डिडेट जो छ उहाँ चाहिँ अलरेडी नै सरकारको प्यारो मान्छे, सरकारको नजिक मान्छे, अनि स्किल डेभलपमेन्ट डिपार्टमेन्टमा एसिस्टेन्ट डाइरेक्टरको पदमा अलरेडी उहाँ हुनुहुन्थ्यो। अनि सरकारको अनि रुलिङ पार्टीको अब यहाँ एकदम गाउँले भाषामा भन्नुपर्दा चाहिँ झोले उहाँ चाहिँ एकदम उहाँलाई सेकेन्ड पोजिसनमा राखेको छ एसपीएससीले। त्यसै गरेर थर्डमा एकजना यस्तो व्यक्ति छ जो व्यक्ति चाहिँ एसकेएम पार्टीको सोसल मिडिया ह्यान्डलर हुनुहुन्थ्यो, एसकेएम पार्टीको सामाजिक सञ्जालको कार्यकर्ता जसले चाहिँ पार्टीमा सुरुदेखि नै खट्नु भएको थियो र उहाँलाई यसरी थर्ड पोजिसनमा उहाँलाई है राखेको छ। र उहाँले एसकेएम पार्टीमा झन्डा बोकेको, एसकेएम पार्टीको कार्यक्रममा उहाँ बोलेको यहाँनिर सबै हाम्रोमा फोटोहरू पनि छ। र त्यस कारणले गर्दाखेरि यो एकदमै पार्टीको है रुलिङ पार्टीको नजिकको मान्छेले यो इक्जाममा चेपेको यो प्रमाण हुन्छ। त्यसै गरेर फोर्थ पोजिसनमा जो छ त्यो व्यक्ति जसले फोर्थ पोजिसन पायो उहाँ चाहिँ एकजना ठुलो कन्ट्र्याक्टर, सरकारको एकदमै टप कन्ट्र्याक्टरको नजिकको मान्छे, उसले यसरी ठाउँ पाएको छ। त्यसै गरेर फिफ्थ पोजिसनमा, फिफ्थ ऱ्याङ्कमा आउने व्यक्ति त क्लास 10 मा पनि फेल भएको, क्लास 12 मा पनि फेल भएको, अनि फेल भएको व्यक्ति तर हिजोअस्ति 2019 को चुनावमा चाहिँ रुलिङ पार्टी एसकेएम सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यकर्ता, फुल टाइम कार्यकर्ता भएर जुन निर्वाचन क्षेत्रबाट उहाँ आउनुहुन्छ त्यहाँनिर चाहिँ उहाँले यसरी यहाँ यो एसकेएम पार्टीको उम्मेद्वार र उहाँ जो चाहिँ नम्बर 5 मा आउनु भएको छ ती व्यक्ति यहाँ हुनुहुन्छ। यहाँ यसरी हेर्नुहोस्, एसकेएम को टी सर्ट लाएर झन्डा बोकेर हिँड्ने मान्छे, जो मान्छेको हामीलाई उहाँकै क्लासमेटहरूको भनाइ अनुसार चाहिँ 10वीं पनि फेल भएको, 12वीं कक्षामा पनि फेल भएको, अनि त्यस्तो व्यक्तिलाई चाहिँ यहाँनिर टप 5 मा राखिएको छ। र त्यस्तै गरेर 16 नम्बरको व्यक्ति चाहिँ मुख्यमन्त्रीको प्राइभेट रेसिडेन्समा, लुम्से स्थित मुख्यमन्त्रीको प्राइभेट रेसिडेन्सको चाहिँ केयरटेकर अनि कुक, उहाँले 3-4 वर्ष त्यहाँनिर खाना पकाउनु भएको त्यो पुख्ता हाम्रोमा प्रमाण छ। अनि त्यो व्यक्तिलाई पनि यहाँ 16 नम्बरमा नाम उहाँको निस्केको छ। 18 नम्बरमा जसको नाम निक्लेको छ उहाँ चाहिँ एसकेएम पार्टीको फाइनेन्सर, एसकेएम पार्टीलाई पैसा सघाउने मान्छेको चाहिँ छोरी यहाँनिर 18 नम्बरमा निस्केको छ। त्यसै गरेर 20 नम्बरमा जसको नाम निक्लेको छ उहाँ चाहिँ मुख्यमन्त्री कार्यालयमा मुख्यमन्त्रीको नजिक बसेर काम गरेको व्यक्ति र जसको चाहिँ अलरेडी है तपाईँको त्यहाँनिर काम गर्नुहुँदै थियो मुख्यमन्त्री कार्यालयमा, उहाँलाई पनि यसरी यहाँनिर फेभरेटिजम गरेर उहाँको नाम निकालेको छ। 23 नम्बरमा जो व्यक्तिको नाम 23 नम्बरमा निक्लेको छ उहाँ चाहिँ मुख्यमन्त्री साहबको कान्छा छोराको, मुख्यमन्त्री साहबको सबैभन्दा सानो छोराको एकदमै नजिकको साथी अनि क्लासमेट, उहाँको पनि यसरी 23 नम्बरमा नाम निक्लेको छ। 24 नम्बरमा मुख्यमन्त्री महोदयको धर्मपत्नी कृष्ण म्याडमको ड्राइभर, उहाँको ड्राइभर जो चाहिँ 12 महिना गाडी नै कुदाइरहनु भएको थियो, उहाँको पनि यसरी 24 नम्बरमा नाम निक्लेको छ। अनि हामीले जानकारी पाए अनुसार जो व्यक्तिको यसरी 24 नम्बरमा नाम निक्लेको छ उहाँ चाहिँ म्याडमसँग जहिले नै म्याडमकै गाडी कुदाइरहने अनि अर्को ड्राइभर पनि नभएको र उहाँ जहिले म्याडमसँग हुनुहुन्थ्यो अरे। र इक्जामको नजिकमा पनि अब तयारी गर्नु पर्यो नि एसआईको इक्जामको लागि, तर उहाँ चाहिँ गाडी नै कुदाइरहनुहुन्थ्यो त्यतिखेर। तर पनि उहाँको नाम यसरी है म्याडमको ड्राइभर भएको कारणले गर्दा 24 नम्बरमा निस्केको छ। त्यसरी नै 25 नम्बरमा जसको नाम निक्लेको छ उहाँ चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री ज्यूको पिएसओ को भतिजो केटा, भतिजोको यसरी 25 नम्बरमा नाम निस्केको छ। त्यसरी नै 26 नम्बरमा जुन व्यक्तिको नाम निस्केको छ उहाँ चाहिँ कृष्ण म्याडमको एकदमै नजिकको उहाँको रिलेटिभ हुनुहुन्छ, उहाँको साइनो लाग्ने हुनुहुन्छ र उहाँले यसरी फेसबुकतिर पनि बारम्बार म्याडमसँग फोटो लगाएको हाम्रोमा पुख्ता सबुत छ। उहाँ चाहिँ कृष्ण म्याडमको जसको नाम 26 नम्बरमा निक्लेको छ उहाँ चाहिँ म्याडमको चाहिँ एकदम घरभित्रको मान्छे। 27 नम्बरमा जसको नाम निक्लेको छ उहाँ चाहिँ हाम्रो मुख्यमन्त्री साहबको भतिजो भनेर यहाँ आएको छ। र 30 नम्बरमा जसको नाम आएको छ उहाँ चाहिँ टुरिज्म मन्त्री साहबको, टुरिज्म मन्त्रीको पिए जो हुनुहुन्छ, पर्सनल एसिस्टेन्ट, उहाँको बहिनी भनेर यहाँनिर यो जो एस्पिरेन्टहरू हुनुहुन्छ उहाँहरूबाट पाएको जानकारी अनि हामीले पार्टीबाट इन्भेस्टिगेसन गर्दा पनि यो तमाम कुराहरू यसरी अगाडि आएको छ। र जुन हिसाबमा सिक्किम पब्लिक सर्भिस कमिसन भनेपछि चाहिँ एउटा कन्स्टिट्युसनल बडी हो, संवैधानिक एउटा बडी हो एसपीएससी। र जसरी देशभरिमा कम्पिटेटिभ इक्जाम गराउनुको निम्ति सबैभन्दा हाइएस्ट है एपेक्स बडी चाहिँ युपिएससी हो। युनियन पब्लिक सर्भिस कमिसनले देशभरिबाट बेस्ट अफ the best माइन्डलाई चाहिँ आइएएस, आइपिएस, आइएफएस को लागि चयन गर्छ। त्यसरी नै राज्यभित्रमा, राज्यभरि सिक्किमभरिबाट चाहिँ एसपीएससीले चाहिँ बेस्ट अफ the best मान्छे छानेर अन्डर सेक्रेटरी, डिएसपी, एओ, तपाईँको त्यहाँदेखि अन्य अरू पोस्टहरू जस्तै सब इन्सपेक्टर, यस्तो पोस्टमा चाहिँ एसपीएससीले चयन गर्नुपर्ने। तर यहाँनिर जो व्यक्तिहरूले यसरी उहाँहरूको नाम निक्लेको छ एकदम रुलिङ पार्टीको नजिक है, मन्त्री साहबहरूको नजिक, मुख्यमन्त्रीको घरभित्रको मान्छेहरू, र यसले एउटा कुरा स्पष्ट हुन्छ कि सिक्किम पब्लिक सर्भिस कमिसन चाहिँ कन्स्टिट्युसनल बडी नभएर जनताको लागि सेवा गर्ने बडी नभएर चाहिँ रुलिङ पार्टी एसकेएम पार्टीको लागि सेवा गर्ने बडी भएको छ। त्यसकारणले गर्दा प्रथम माग सिटिजन एक्सन पार्टी आज यस पत्रकार सम्मेलन मार्फत सिटिजन एक्सन पार्टीको माग हो कि यो एसपीएससी को जो वर्तमान चेयरपर्सन हुनुहुन्छ, जो एसपीएससी को वर्तमान अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ नैतिकताको आधारमा मोरल ग्राउन्डमा चाहिँ उहाँले राजीनामा दिनुपर्छ। किन भन्दाखेरि एउटा कन्स्टिट्युसनल बडीले त इन्डिपेन्डेन्ट रूपमा काम गर्नु पर्यो नि। आज जुन व्यक्तिहरूले, जुन एस्पिरेन्टहरू, कतिजना एस्पिरेन्टहरू जसले युपिएससी को इक्जाम पास गरेर आएको छ, प्रिलिम्स युपिएससी को पास गरेर आएको छ, जो एकदमै उहाँहरूको मार्कसिट हामीले पाउनु हो भने राम्रो गरेको छ, तर उहाँहरूको नाम निक्लेको छैन। किन भन्दाखेरि एसपीएससीले चाहिँ सत्ताधारी पार्टी एसकेएम पार्टीको दबावमा आएर यो रिजल्ट निकालेको छ। त्यसकारणले गर्दाखेरि एसपीएससी को चेयरम्यानले मोरल ग्राउन्डमा चाहिँ राजीनामा दिनुपर्छ भन्ने सिटिजन एक्सन पार्टीको पहिलो माग। अनि सेकेन्ड माग सिटिजन एक्सन पार्टीको यो जुन एसआई को इक्जामलाई लिएर छ, त्यो माग हो जुन क्यान्डिडेटहरू यसरी सेलेक्टेड भएको छ, सर्ट लिस्टेड भएको छ, उहाँहरूको मार्कसिट पनि हामीलाई चाहिएको छ। उहाँहरूले कुन कुन राउन्डमा, प्रिलिमिनरीमा कति मार्क्स पायो, मेन्समा कति मार्क्स पायो र इन्टरभ्यू राउन्डमा कति मार्क्स पायो, त्यो सिक्किमको जनताले जान्ने अधिकार छ। र तमाम युवाहरू जो जो पनि यो एसआई को इक्जाममा बसेको छ उहाँहरूलाई पनि यो जानकारी हुनुपर्छ। त्यसकारणले गर्दाखेरि उहाँहरूको मार्कसिट चाहिँ पब्लिक गर्नुपर्छ भनेर हाम्रो दोस्रो माग छ। र यहाँहरूलाई म उदाहरण पनि दिन चाहन्छु। अरुणाचल प्रदेश पब्लिक सर्भिस कमिसनमा पनि केही वर्ष अगाडि त्यहाँनिर पनि अन्डर सेक्रेटरी डिएसपी को इक्जाम हुँदा यस्तै ठुलो रूपमा धाँधली भएको कारणले गर्दाखेरि त्यहाँको विद्यार्थीहरूले प्रदर्शन गरेर त्यहाँको विद्यार्थीहरूले विरोध गरे पश्चात चाहिँ अरुणाचल प्रदेश सर्भिस कमिसनले अहिले जति पनि रिजल्ट निकाल्छ त्यो रिजल्टमा यसरी उहाँहरूले जो क्यान्डिडेट सेलेक्ट भएको छ उहाँहरूको रोल नम्बर, नाम अनि उहाँहरूले मार्क्स कति कति पायो, मेन्समा कति पायो, रिटर्नमा कति पायो, फिजिकलमा कति पायो अनि इन्टरभ्यूमा कति पायो, यसरी उहाँहरूले सार्वजनिक गरेर रिजल्ट छाप्छ। अनि यसरी नै सिक्किम पब्लिक सर्भिस कमिसनले पनि यो एसआई को जुन इन्टरभ्यू भएको थियो, एसआई को जुन परीक्षा भएको थियो, त्यसको परीक्षाको रिजल्ट चाहिँ यसरी छाप्नुपर्छ भनेर सिटिजन एक्सन पार्टीको अनि सम्पूर्ण जतिले पनि यो इक्जाम बसेको छ उहाँहरूको माग रहेको छ।
र त्यसकारणले गर्दाखेरि आज सिटिजन एक्सन पार्टीले जुन यो एसआईमा धाँधली भएको छ त्यसको लागि हामी हजारौं हजारौं जो पनि है जसले पनि इक्जाम बसे उहाँहरूसँग हामी सम्पर्कमा छौँ। अनि यहाँ जति पनि मैले तपाईँहरूलाई अगाडिबाट नै जो जसको है नाममा जो जसको त्यहाँनिर चाहिँ परिवारवाद भएको छ, भाइ भतिजावाद भएको छ, उहाँहरूको इन्फर्मेसन नि मैले दिएको छु। त्यसकारणले गर्दा अब हामीले लगाएको चाहिँ आरोप मात्रै सरकारले भन्छ, तर अब सरकारले पनि प्रमाण दिनु पर्यो। सरकारले प्रमाण कसरी दिनु पर्यो भन्दाखेरि अब यो मार्कसिट चाहिँ उहाँहरूले सार्वजनिक गर्नु पर्यो, पब्लिकको अगाडि ल्याउनु पर्यो र सिटिजन एक्सन पार्टीको माग यो पनि छ। अनि यसको बादमा हामीले एसपीएससीमा पनि जाने हामीले निर्णय गरेको छौँ र एसपीएससीमा गएर हामी अन्य अरू कुराहरू पनि राख्छौँ। अनि अर्को कुरा जुन यो एसआई इक्जामको सम्बन्धित विषयमा हामीले धेरैजना है सिक्किममै भएको कतिजना सिभिल सर्भेन्ट, कतिजना ब्युरोक्रेटहरूसँग बात गर्दा पनि अहिले एसपीएससीले चाहिँ जति पनि इक्जाम गराउँदैछ त्यो इक्जाममा चाहिँ युनिक आइडी पनि दिएको छैन क्यान्डिडेट्सहरूलाई। जसरी युपिएससी को इक्जाम गर्दाखेरि प्रत्येक क्यान्डिडेटको आफ्नो आफ्नो युनिक आइडी हुन्छ। त्यसो गर्दाखेरि चेक जब त्यो पेपर चेक हुन्छ त्यतिखेर कसैले पनि कसैलाई चेप्नु सक्दैन। तर यो पालि चाहिँ एसपीएससीले जुन एसआई को इक्जाम गरायो त्यसमा चाहिँ युनिक आइडी पनि नदिएको हामीलाई क्यान्डिडेटहरूले जानकारी दिएको छ। त्यसको मतलब काहीँ न काहीँ यो सुरुदेखि नै यो इक्जामको जब तपाईँको एडभर्टिजमेन्ट निक्ल्यो त्यहीँदेखि नै यहाँनिर सेटिङ भएर प्रिलिमिनरीको पेपरमा पनि सेटिङ भएको थियो र हामीले पाएको जानकारी अनुसार प्रिलिमिनरीको पेपरमा चाहिँ जुन सही आन्सरहरू थियो 50% भन्दा बेसी 50% एन्ड अबभ आन्सरहरू चाहिँ अप्सन बी चाहिँ सही थियो, त्यो चाहिँ प्रिलिमिनरीमा। यसको मतलब प्रिलिमिनरीको जुन क्वेसन पेपर छ त्यो पनि अलरेडी फिक्स थियो। अनि मेन्स इक्जाममा युनिक आइडी नदिनु, क्यान्डिडेटहरूलाई युनिक आइडी नदिनु भनेको यसमा पनि ठुलो रूपमा सरकारले केही न केही लुकाएको छ र भाइ भतिजावाद त्यसमा भएकै छ। त्यसकारणले गर्दाखेरि यो प्रेस कन्फरेन्स मार्फत हामी फेरि पनि जतिले पनि इक्जाम पास भएको छैन, जो जसको पनि आज है सरकारको गलत नीतिले गर्दा, सरकारको भाइ भतिजावादको नीतिले गर्दाखेरि जो जसको पनि नाम आउट भएको छैन उहाँहरूलाई हामी आश्वासन दिन चाहन्छौँ, उहाँहरूलाई हामी यो भरोसा दिलाउन चाहन्छौँ कि जबसम्म सिटिजन एक्सन पार्टी मैदानमा छ, जबसम्म सिटिजन एक्सन पार्टीले विपक्षको भूमिका निभाउँदैछ तपाईँहरूलाई अन्याय हुँदैन। अनि तपाईँहरूलाई न्याय दिनको लागि कुन कुन निकायसम्म पार्टी पुग्नुपर्ने, के के पार्टीले कदम चाल्नुपर्ने हामी पुरा तयार छौँ भनेर सम्पूर्ण जति पनि एस्पिरेन्टहरू हुनुहुन्छ, जति पनि क्यान्डिडेटहरू हुनुहुन्छ उहाँहरूलाई हामी आश्वासन दिन चाहन्छौँ, उहाँहरूलाई आह्वान गर्न चाहन्छौँ।
तपाईँहरू यो मुद्दालाई लिएर अहिलेसम्म कहाँ कहाँ कुन कुन निकायसँग पुगिसक्नु भएको छ? यो विषयमा कहाँ कहाँ जाने विचार?
प्रथम त हामीले यो प्रेस कन्फरेन्स मार्फत जुन आरोपहरू लागेको छ त्यो आरोपहरूको साथमा हामीले पुख्ता सबुतहरू पनि यो प्रेस कन्फरेन्स मार्फत हामीले राखिसकेका छौँ। अनि हामीले विशेष सरकार पक्षबाट दुईवटा माग हामीले यहाँ राखेका छौँ। पहिला त जुन मार्कसिट छ त्यो मार्कसिट सार्वजनिक हुनु पर्यो, किन भन्दाखेरि सरकार पक्षकोबाट अहिले हामीले स्टेटमेन्टहरू सुन्दाखेरि केही पनि प्रमाण छैन, तपाईँले प्रमाण देखाउनु भनेर हामीलाई भन्दैछौँ। अब हामी भन्दैछौँ सरकारलाई कि तपाईँहरूले अब जो तपाईँहरूको क्यान्डिडेट पास भएको छ उनीहरू साँच्चैकै पास भएको छ कि छैन त्यसको निम्ति अब यदि साँच्चै पास भएको हो भने त मार्कसिट देखाउनुमा पनि उहाँहरूलाई कुनै समस्या हुनु भएन नि त। जुन मार्कसिट हामीले पब्लिक गर्नु भन्दैछ त्यसमा आपत्ति हुनु भएन, तर यदि उनीहरूले मार्कसिट पब्लिक गर्दैन भने चाहिँ पक्कै पनि यसमा यो धाँधली ठुलो रूपमा भएको भने स्पष्ट हुन्छ। त्यसकारणले गर्दाखेरि हामीलाई पहिला जनतालाई यो साबित गर्नु छ कि यो इक्जाम चाहिँ यो किन भन्दा अहिले आरोप मात्रै निस्किँदैछ। त्यसकारणले गर्दाखेरि सरकारले मार्कसिट पहिला पब्लिक गरेपछि सबै कुरो दुधको दुध पानीको पानी हुन्छ। त्यसको बादमा हामी लिगल्ली जानुपर्ने कि हामी धरना गर्नुपर्ने कि हामी सडकमा उत्रिनु पर्ने त्यो काम पार्टीले गर्नेछ।
तपाईँहरूको इमिडिएट डिमान्ड चाहिँ के छ? Are you asking for a re-examination of the
हाम्रो इमिडिएट डिमान्ड अहिले के छ भन्दाखेरि हामीले क्यान्डिडेटहरूसँग, हामीले जति पनि उम्मेदवारहरूसँग है यो इक्जामको निम्ति जो जो इन्टरभ्यू लेभलमा पुग्नु भएको थियो उहाँहरूसँग बातचित गर्दाखेरि प्रथम त जति पनि यो संदिग्ध व्यक्तिहरूको नाम आउट भएको छ, जो जसको यो कन्ट्रोभर्सियल रिजल्ट आएको छ उहाँहरूको मार्कसिट चाहिँ पहिला निस्किनु पर्यो नि त। किन भन्दाखेरि उहाँहरूले कति कति मार्क्स पाएको छ त्यो निक्लेपछि त्यहाँदेखि छर्लङ्गै हुन्छ।
Don't you think, like, if the results are manipulated, is it not possible to manipulate the mark sheet as well?
उहाँहरूले निकाल्नु पर्यो पहिला, त्यो पनि सम्भव छ, तर पहिला उहाँहरूले त्यो देखाउनु पर्यो, हाम्रो माग त्यो हो। त्यसको बादमा अब त्यो रिजल्ट पनि म्यानिपुलेटेड छ भने त त्यसमा कुन कदम उठाउनु पर्ने त्यो हामी उचित कदम उठाउनेछौँ।
अहिले एउटा यो कुरामा आइरहेको छ, अब एसकेएमको नजिकको मान्छेहरूले चाहिँ एसपीएससीको परीक्षा बस्नु पाउँदैन र उहाँहरू चाहिँ उत्तीर्ण गर्नमा योग्य छैन र भन्ने प्रकारको पनि प्रश्नहरू उठिरहेको छन्।
होइन, एउटा साधारण कुरा है, आज सिक्किममा धेरैजसो सबैजना शिक्षित नै हुनुहुन्छ। अब जो पार्टी, अब हामी पनि पार्टीमा हिँड्दैछौँ नि त, अनि पार्टीमा 24 घन्टा हिँड्ने व्यक्तिले चाहिँ कसरी यस्तो कम्पिटेटिभ इक्जाम, त्यो पनि नम्बर 5 नम्बर 2 मा कसरी छिराउन सक्छ? त्यो असम्भव कुरा हो। किन भन्दाखेरि दिन रात 24-24 घन्टा पढेर चाहिँ आज क्यान्डिडेटहरूले नाम निकाल्छ अरू राज्यको पीसीएस हेर्नु हो भने। तर पार्टीको झन्डा पनि बोकिरहेको, पार्टीको कार्यक्रममा उद्घोषक पनि गरिरहेको, पार्टीको उम्मेद्वारसँग पनि कुदिरहेको मान्छेहरूले चाहिँ कसरी यसरी टप 10 टप 5 मा निकाल्छ? त्यस कारणले गर्दाखेरि आज ढोका बन्द गरेर हैन 24 घन्टा पढेर 2 वर्ष 3 वर्षसम्म कलेजदेखि यता पढ्नेहरू क्यान्डिडेटहरू पनि छ नि त। तर यहाँनिर त त्योभन्दा बेसी त जो चाहिँ पार्टीमा संलग्न भएर कुदिरहेछ, रुलिङ पार्टीमा कुदिरहेछ, उनीहरूको नाम निक्लिनु भनेको यसले एउटा प्रश्न चिन्ह खडा गर्छ।
तपाईँहरूले यो क्यान्डिडेट्सहरूको, अल 39 क्यान्डिडेट्सहरूको क्रेडेन्सियल्सहरू कतिको भेरिफाइड छ? अनि तपाईँहरूले is this based on like specific cases or like तपाईँको ओभर भेरिफाइड नै छ यो?
यो हामीले पुरै भेरिफाई गरेको, किन भन्दाखेरि यदि भेरिफाई नहुनु भने हामी यो पत्रकार सम्मेलन रिजल्ट आएकै दिन पनि गर्नु सक्थ्यौँ। तर हामीले भेरिफाई गर्दाखेरि जुन यो आएको छ यसमा पुरै है तपाईँको यसमा फेभरेटिजम अनि तपाईँको परिवारवाद भएको छ। अनि हुनसक्छ कतिजना यहाँ राम्रो क्यान्डिडेटहरू पनि हुनसक्छ जसको नाम, किन भन्दाखेरि अब काहीँ न काहीँ सरकारले बाँच्ने ठाउँ पनि त राख्नु पर्यो, त्यस कारणले गर्दाखेरि सही क्यान्डिडेटहरूको पनि नाम यहाँ हुनसक्छ। तर यहाँनिर मेजोरिटी क्यान्डिडेट जसले साँच्चै नै मेहनत गरेको थियो, साँच्चै नै परिश्रम गरेको थियो, उनीहरूलाई चाहिँ अन्याय भएको छ।
क्याब सिक्किमले चाहिँ तपाईँहरूले यो एभिडेन्स चाहिँ इन्डिपेन्डेन्ट बडीलाई सबमिट गर्नु सक्नुहुन्छ फर the evidence हुन्छ नि, it's to prove that it is not just political.
हजुर, यो पोलिटिकल होइन, हाम्रो जुन एभिडेन्स हाम्रो आएको छ यो पुख्ता छ। यो हामी है पब्लिकमा यसरी प्रेस कन्फरेन्स मार्फत नै हामीले पब्लिकलाई देखाउँदैछौँ भने त यो एकदमै साबित भएकै प्रमाणहरू हो।
तपाईँहरू आधिकारिक रूपमा चाहिँ एसपीएससी कार्यालय पुग्नु भएको छ कि छैन यो माग लिएर अहिलेसम्म?
हामी आज प्रेस कन्फरेन्स गऱ्यौँ, यो हाम्रो पहिलो है एउटा पहिलो पार्टीको अडानहरू हामीले राखेका छौँ र अब चाँडै नै भोलि स्याटरडे पर्सि सन्डे हामी चाँडै नै मन्डेसम्म हामी एसपीएससी अफिसमा गएर पनि हाम्रो कुराहरू त्यहाँ राख्नेछौँ।
तपाईँहरूको यो विरोधले गर्दाखेरि अब यो परीक्षाको यो जति पनि उत्तीर्ण भएको उम्मेदवारहरू छन्, यो परीक्षा नै खारेज भयो भने त धेरै योग्य उम्मेदवारहरूको पनि भविष्य दाउमा पर्छ नि देशमा चाहिँ के छ तपाईँहरू?
योग्यता भनेको चाहिँ तपाईँको रिइक्जाम गर्दैन जो योग्य छ उहाँहरूको निस्किन्छ नि। किन भन्दाखेरि यो सिक्किममा मात्रै होइन, देशमा धेरैपल्ट यस्तो होइन पब्लिक सर्भिस कमिसनहरूमा धाँधली भएर रिइक्जाम भएको छ। त्यस कारणले गर्दाखेरि जो साँच्चै नै योग्य छ उनीहरूलाई त केही परहेज हुनु हुँदैन यसमा। किन भन्दा योग्य व्यक्तिहरूले त जस्तै इक्जाम पनि म पास गर्छु भनेर तयारी गरेको हुन्छ, तर जो चाहिँ चेपेर जो चाहिँ भाइ भतिजावादको कारणले गर्दा पास भएको छ उनीहरूलाई चाहिँ एकदमै समस्या हुन्छ।
अनि तपाईँहरूको अकर्डिङ टु you guys क्यान्डिडेट्सहरू जति पनि थियो जसलाई चाहिँ अनफेयर फिल भइरहेको छ नि अहिले at this moment, why aren't they like filing RTI or like trying to get like know the thing?
हामीसँग सम्पर्कमा हुने धेरैजनाहरूले आरटीआई आफ्नो लेभलबाट पनि गर्दैछ, तर अब सिक्किमको व्यवस्था हामीले बुझ्नुपर्छ। आज जतिले पनि इक्जाम बसेको छ धेरैजनाको घरमा वान फ्यामिली वान जब छ, धेरैजनाको घरमा रेगुलर हुनु आँटेको तपाईँको इम्प्लोइजहरू छ, धेरैजनाको घर परिवारमा तपाईँको के भन्छ सक्रिय रूपमा सरकारसँग सम्बन्धित है सरकारको कुनै न कुनै विभागमा काम गर्ने कर्मचारीहरू हुन्छ। तर यहाँहरूलाई थाहा नै छ, अब जसरी सरकारको खिलाफमा चु मात्रै गर्यो भने कि त टर्मिनेसन हुन्छ कि भिक्टिमाइजेसन हुन्छ। अनि एउटा जुन त्रास अनि डरको राजनीति सिक्किममा हुँदैछ, त्यस कारणले गर्दा पनि धेरैजना उम्मेद्वारहरूले आज मुख खोल्नु सकेको छैन। तर हामीले जति पनि यो कुराहरू राख्दैछौँ ती हजारजना जति पनि 10, 12 हजार 15 हजार उम्मेद्वारहरू हुनुहुन्छ उहाँहरूकै बिहाफमा उहाँहरूले हामीलाई जानकारी दिएर हामीले यो कुरा राखेको र उहाँहरूले पनि सायद आरटीआईहरू आफ्नो लेभलबाट गरि नै रहेको छ।
Last question, politically हेऱ्यो भने अहिले सिक्किममा जहिले पनि यस्तो हुँदैछ नि त, केही न केही मुद्दा आएपछि होइन सबैजना एउटा के भन्छ सर्टेन टाइमसम्म सबैजना एक्टिभ हुन्छ है। अस्ति पनि एउटा वुमेन इस्युजलाई लिएर होइन, अनलाइन हरासमेन्टहरूको कुरा लिएर सबैले यो कुराहरू गरिरहेको थियो है। अनि अहिलेसम्म हामीलाई थाहा छैन त्यहाँदेखि त्यो केसेसहरू कहाँसम्म पुग्यो फर्दर भनेर। अनि सेम टु this, अब यो अहिले त्यही सेम कुरालाई हेऱ्यो भनेदेखि यो कुरा पनि अब आज अहिले भर्खरै त हो, 26 तारिकको दिन रिजल्ट आयो अनि आज 27 होइन, त्यति लामो समय भएको छैन। So how can we like say that तपाईँहरू अब आउने कति समयसम्म यो कुरालाई लिएर अगाडि जानुहुन्छ अनि काम गर्नुहुन्छ?
होइन, सिटिजन एक्सन पार्टी एउटा जनताले रुचेको एउटा विपक्ष पार्टी हो है। यो पार्टी एउटा स्टेट रेकग्नाइज स्टेट पार्टी हो। अनि जुन जुन मुद्दा हामीले उठाउँदैछौँ त्यो मुद्दालाई हामी टुङ्गोमा पुर्याएर छोड्छौँ।
अनि विशेष यो त अब हजार हजार युवाहरूको सपनासँग सम्बन्धित विषय हो यो, हैन। यसमा हामीलाई राजनीति गर्नु छैन नि, किन भन्दाखेरि राजनीति गर्नु हो भने हामी अन्य अरू जग्गाहरू पनि छ राजनीति गर्ने, तर यो युवाहरूको भविष्यको यहाँनिर प्रश्न छ। त्यसकारणले गर्दा यहाँ यो मुद्दालाई त हामी जसरी भए पनि हामी टुङ्गोमा पुर्याएर छाड्छौँ। आज हामीले प्रेस कन्फरेन्स गऱ्यौँ, भोलि हामी सडकमा उत्रिनु पर्ने भने हामी उत्रिन्छौँ, अनि लिगल्ली सुप्रिम कोर्टसम्म पनि जानु पर्यो, हामी युवाहरूलाई न्याय दिनुको लागि हामी जान्छौँ। त्यस कारणले गर्दाखेरि म यो पत्रकार सम्मेलनबाट स्पष्ट रूपमा भन्न चाहन्छु, यो मुद्दालाई लिएर सिटिजन एक्सन पार्टीले राजनीति गरेकै होइन। किन भन्दा राजनीति त यहाँ रुलिङ पार्टीले गरेको छ, आफ्नो झन्डा बोक्ने कार्यकर्तालाई लगाएर चाहिँ राजनीति त एसकेएम पार्टीले गरेको छ नि। सिटिजन एक्सन पार्टीले अथवा विपक्ष पार्टी हामी जो छौँ हामीले गरेको होइनौँ, तर न्याय दिनको लागि अब के गर्नुपर्ने त्यसमा सिटिजन एक्सन पार्टी तत्पर युवाहरूको साथमा खडा छ।